बधाई सञ्जीव अनि मेरो आन्टी, मेरो योगिता बहिनी, तपाईँहरूलाई होइन। यत्रो सालमा फेरि हामी भेट्दैछौँ। फर्स्ट अफ अल म माफी चाहन्छु, यो दार्जिलिङ हाम्रो जुन चाहिँ बजारबाट तपाईँहरू यो गठन गर्नुभएको छ है, अनि धेरैजनाले आजसम्म विश्वास गरेर नै बस्नु भइरहेछ। 25 साल भएछ दार्जिलिङमा सोसल वर्क गर्दै गरेको म चाहिँ, अनि मेरो पहिला मेरो बाजे, मेरो आमा बाबा है, दार्जिलिङलाई हामी धेरै माया गर्छौँ। 25 साल त Darjeeling the world's nicest place भनेर हामीले पहिला कार्निभलहरू पनि गरेको 25 साल भएछ। हामी लक्ष्यमा पुगेको छैनौँ। दार्जिलिङ संसारको सबसे दामी ठाउँ भन्ने जुन चाहिँ हामीले 25 साल एउटा लोगो पनि क्रिएट गरेको थियो, कञ्चनजङ्घा पछाडि थियो है। तपाईँको छोराहरू त मैसँग त्यतिन्जेलदेखि नै थियो, तर त्यो लक्ष्य हामी पुग्नु सकेनौँ आजसम्म है। 25 सालमा राम्रो दार्जिलिङ बजार हुन्छ भन्ने हामीले सोच गरेको थियो, तर आजको दिनमा त झन् बित्किँदै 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 कहाँ पुग्यो है। आजको दिनमा जुन चाहिँ हाम्रो सहर है, दार्जिलिङ सहर सिकिस्त छ है, हरेक चिजमा, पानीदेखि लिएर बाटोदेखि लिएर गाउँ गाउँमा जुन चाहिँ हालतमा हाम्रो मान्छे बसिरहेछ होइन। अर्बन पोर मेरै यहाँ स्टाफहरू कतिजना छ जो चाहिँ जिन्दगीभरि दार्जिलिङ बजारमा बस्यो, तर आफ्नो सानो घर पनि छैन, किरायमा बसिरहेछ। अनि किरायहरू पनि यत्रो सानो सानो है घरहरूमा लथालिङ्गै, सेनिटेसन छैन, पानी छैन है, अनि सबै लथालिङ्गै डामाडोल। दार्जिलिङ म्युनिसिपालिटी 4 वर्ष 2 महिना जस्तो भएछ, 4 महिना 1 महिना, 4 वर्ष 1 महिना। त्यति बेला यही घरमा तपाईँहरूले साथ दिनुभएको थियो, अनि तपाईँहरूले जुन चाहिँ साथ दिनुभएको थियो त्यसमा म धन्यवाद दिएँ। अनि हाम्रो एउटा सपना थियो नगरपालिका चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ, नगर पार्षदहरूको लागि होइन तर नगरवासीहरूको लागि होइन। अनि एउटा म्युनिसिपालिटी धनी हुनु भयो भने नागरिकहरू धनी हुन्छ है। यो भिजन थियो हाम्रो, ब्रड भिजन। म्युनिसिपालिटी धनी भयो भने नागरिकहरू धनी हुन्छ, म्युनिसिपालिटी धनी भयो भने बाटो घाटो पानी। यो म्युनिसिपालिटीमा त दुई दुईवटा स्कुल छ, गर्ल्स र बोइज, डामाडोल अवस्थामा छ है। अनि यो भिजन सोचेको थियो हामीले, सोचेको थियो म्युनिसिपालिटीले चाहिँ 100 करोड आफ्नो इन्कम भए कुनै बङ्गालको शक्तिमा निर्भर स्यालेरी तिर्नु, त्यहाँ म्युनिसिपालिटीको कर्मचारीहरू 5000 रुपियाँ जीवनभर मैला ड्रेन सफा गर्छ, तर रिटायर हुँदाखेरि के पनि पाउँदैन। 40 साल 50 साल बिताइसक्यो है। अनि उहाँहरूको निम्ति पनि हामीले काम गर्ने है। अनि दार्जिलिङलाई चाहिँ कसरी चाहिँ हामीले यो भिजन दिने। 100 करोड भनेको ठुलो सुन्छ है, असम्भव सुन्छ, तर यो बिल्डिङले होइन 30 करोडको बिक्री गर्दैछ भने नगरपालिका त ठुलो हो नि त। नगरपालिकाको बिल्डिङहरू त A to Z छ बिल्डिङहरू है। नगरपालिकाको जुन चाहिँ जमिनहरू छ है, इन्कम सोर्सेस छ, कसरी चाहिँ टुरिस्टबाट इन्कम निकाल्नु सक्ने, यो सबै आइडिया ल्याएको भए 100 crore is not a big amount एउटा नगरपालिकाको लागि। यही भिजन थियो हाम्रो है। बिचमा हाम्रै म्युनिसिपालिटीको एक ग्रुप 7-8 जना केटाहरू आयो म्युनिसिपालिटीको कमिसनरहरू। अन्त आएर मलाई दुईटा प्रस्ताव राख्यो क्या। 9 महिना भइसकेको थियो, बोर्ड पल्टाउने समय 9 महिना कि कहिलेसम्म चाहिँ नयाँ बोर्ड नो कन्फिडेन्स मोसन आउनु सक्थेन। 9 महिना पछि चाहिँ अब बोर्ड भत्काउनु माने सरकारले दिन्छ है, एउटा मिटिङ गरेर नो कन्फिडेन्स, जसले हात उठाए उता पनि जान सक्छ, उता पनि जान सक्छ। अनि मलाई मेरै कमिसनरहरूले, हाम्रो पार्टीको कमिसनरहरू आएर, अजय दाजु यो इलिगल कन्स्ट्रक्सनमा चाहिँ तपाईँ काम नगरिदिनुहोस् है, यसलाई पार्टीलाई पनि टेवा हुन्छ, पार्टीमा पनि पैसा आउँछ होइन, इलिगल कन्स्ट्रक्सन रोक्यो भने हामीलाई पार्टीलाई पनि नराम्रो हुन्छ, प्लस हाम्रो खाने बाटो पनि हुँदैन। भर्खरै उनीहरूले कुनै कुन चाहिँ बिल्डिङबाट भित्रभित्र 5, 6, 7 लाख रुपियाँ इलिगलको थापेको थियो। अनि हाम्रो कमिसनरहरू त्यस्ता गोपाल, रितेश, अन्य बाहेक चाहिँ उनीहरूले 20-20 हजार, 30-30 हजार, 40-40 हजार बाँडेको थियो। अनि त्यसमा मैले हुँदैन, हामीलाई तोड्नु भनेको सबैको तोड्ने होइन, तर हाम्रो समयमा चाहिँ इलिगल नहोस् न। 5 साल 6 साल अगाडि, 2 साल अगाडि इलिगल भनेको सबै भत्काउने कुरा होइन, तर हाम्रो समयमा चाहिँ इलिगल काम नहोस् न कि इतिहासमा चाहिँ होइन हाम्रो पार्टी अजय एडवर्ड्सको समूहहरूले म्युनिसिपालिटी गर्दाखेरि चाहिँ उहाँहरूले इलिगल काम गरेन, राम्रो काम गर्यो, सेवाको काम गर्यो, दार्जिलिङ राम्रो चम्कायो भन्नेमा लैजाओस् भनेर हामीलाई भोटमा जिताएको हो नि त। भोटमा कसरी जिताएको? दार्जिलिङको 32 वटा वार्डमा हामी लगभग 19-20 वटामा हामी जितेको। एउटा त चित्रपट पनि भयो,
15 नम्बरमा।
15 नम्बरमा चित्रपट पनि भयो। म 5 भोटले हारेको, त्यस्तो धेरै थियो। सो दार्जिलिङको बजारको मान्छेहरूले हामीलाई माया गरेर मौका दिएर आशा दिएकै थियो। अनि त्यो आशालाई कसरी चाहिँ निराश बनाउनु, पार्टी बचाउनुको लागि, सत्ता बचाउनुको लागि मैले ठिकै छ, यो इलिगलबाट चाहिँ अलिक पैसा कमाउँ कसरी चाहिँ भन्नु। अनि म खुसी छु जुन चाहिँ पार्टीले त्यति बेला डिसिसन लोग्यो, भोट गयो, पार्टी कमजोर भयो, सभासदहरू गयो, तर आज 4.5 वर्ष पछि तपाईँ र हामी गर्व मान्नुपर्छ कि हामी चाहिँ दार्जिलिङ अनि दार्जिलिङको बजारको नगरवासीकालाई चाहिँ हामीले चाहिँ धोका दिएन। हाम्रो बोर्ड गयो, हामी लथालिङ्गै भयो, तर आजसम्म तपाईँहरू यहाँ खडा भइरहेको चाहिँ यो चाहिँ के हो अनुमान भन्दाखेरि चाहिँ होइन, आजसम्म आशा छ। अब आयो समय, 5 साल अगाडि मलाई एमएलए क्यान्डिडेट हुनुपर्छ म जीएनएलएफमा भन्दाखेरि मेरो त्यो एमएलए हुने इच्छा थिएन, तर आफ्नो झन्डामा उभ्ने इच्छा थियो। जीएनएलएफको झन्डामा उभौँ, बीजेपीलाई त्यत्रो सघायो, एमपी सघायो, सबै सघायो पहिलाको एमएलए, योपालि चाहिँ त्यो झन्डा चाहिँ हामीले सुरक्षित बनाऊ मोहन भनेर म झन्डा मुनि उभ्ने, निरज जिम्मा नै उठ्ने, तर हाम्रो झन्डा मुनि, अन्य जो उठ्ने हाम्रो झन्डा मुनि है। अनि त्यति बेला यहाँ दार्जिलिङमा पुरा रुवाबासी पनि भयो हाम्रै पार्टीभित्र पनि है, होइन उठ्नै पर्छ निरज भन्दा उहाँ उठ्नुपर्छ भने रुवाबासी भयो होइन। अब त्यो समय आउँदो रहेछ क्या फेरि। अब अझै 40 दिन छ, अनि यो 40 दिनको इलेक्सन तुरिसकेर नयाँ सरकार बङ्गालमा आइसकेर फेरि दार्जिलिङको इलेक्सन फेरि 7-8 महिनामा आयो त। अब अझै दार्जिलिङको म्युनिसिपालिटी इलेक्सनको लागि 11 महिना छ। अनि यहीँबाट तपाईँहरू प्रार्थीहरू पनि आउँछ होला म्युनिसिपालिटीको। मेरो यही बिन्ती छ, हामी भोलि म्युनिसिपालिटी दार्जिलिङको जित्छै जित्छ, रोक्नु सक्दैन यो बोर्डले। तर त्यति बेला हामी उहाँहरू जस्तो बल्ले बल्ले भएर आफ्नो सम्पूर्ण परिवारको खटाई, जेनेरेसन बाजे बाउको हैन एउटा नाम कमाएको, इज्जत कमाएको चाहिँ त्यो चाहिँ मिट्टीमा नहाल्नुहोस्। भोलिको दिन तपाईँहरू नै कमिसनरहरू हुन्छ होला यही गुटबाट नै। भोलि त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँहरूले दार्जिलिङलाई माया गरेर काम गर्यो भने तपाईँहरूलाई उहाँहरू जस्तो यो 3 सालमा यति गाली खान्छ, जहाँ जान्छ उहाँको विषयमा राम्रो कुरै छैन। बिजनेस मान्छेसँग कुरा गर, मरवाडीसँग गर, बिहारीसँग गर, मुस्लिमसँग कुरा गर, हाम्रै मान्छेहरूसँग को खुसी छैन। उनीहरूले लुकाउनु सक्दैन त्यो भ्रष्टाचार। त्यस्तो नहुनुहोस्। त्यस्तो भयो भने अझै 5 सालको लागि मात्रै बल्ले बल्ले त्यहाँदेखि लथालिङ्गे। तर तपाईँहरू काम गर्यो भने भोलिको दिनमा 15 साल, 20 साल, 30 सालसम्म यो पार्टी र तपाईँहरूलाई माया गर्छ। अनि दार्जिलिङलाई पनि यस्तो व्यक्तिहरू चाहिरहेछ जो चाहिँ आफ्नो परिवार र आफ्नो आँगन र आफ्नो घरभित्र होइन, तर यो जेनेरेसनले चाहिँ हामीले चाहिँ यो दार्जिलिङलाई कसरी चाहिँ बचाउने भन्नेमा तपाईँहरूले पहिला अगाडि राख्नुहोस् होइन। पछि जितेर म पनि धनी हुन्छु भन्नेको लागि चाहिँ यहाँ ठाउँ छैन, ठाउँ छैन। तर हो, मैले त्यति बेला पनि कमिसनरलाई भनेको थिएँ, तिमीलाई सरकारले 2000 दिन्छ र म घरैबाट 8000 10,000 म दिन्छु, म दिल्ली जान्छु, म एडिबी ब्याङ्क जान्छु, एसियन डेभलपमेन्ट ब्याङ्क, म वर्ल्ड ब्याङ्क जान्छु, म पैसा ल्याउँछु। अनि त्यहाँ तपाईँहरू प्रोजेक्ट म्यानेजर यो भयो त्यो भयो भने हामीले तपाईँहरूको पनि एउटा इज्जत, एउटा जितेको हो एउटा इज्जत होइन, आफ्नो घर राम्ररी चलाउने, आफ्नो त्यो हुने चाहिँ म बनाउँछु भन्दाखेरि उहाँहरूले त्यो पत्याएन पनि, अनि मलाई समय पनि दिएन। किनभने म्युनिसिपालिटी जस्तो इलेक्सन जित्यो त्यसको फेरि जिटिए इलेक्सन अनाउन्समेन्ट भयो। म जिटिए इलेक्सनपट्टि लाग्नु पर्यो, म्युनिसिपालिटीको मैले ध्यान दिनु सकेन। तर फेरि भन्छु, 26 साल भयो Darjeeling the world's nicest place. हामीभन्दा कमजोर केटाहरू भए, हामीभन्दा कमजोर व्यक्तिहरू भए आजसम्म ए हुँदैन दार्जिलिङको मान्छे हुँदैन भन्ने हाम्रो सोच आउँथ्यो। र 26 सालसम्म पनि लागि परेको छौँ, लागि परेको छौँ भने नि यसमा तपाईँहरूले इमान्दारिता चाहिँ देख्नुपर्छ। तपाईँको लिडरसिपमा इमान्दारिता तपाईँहरू गर्व मान्नुपर्छ। अहिले अन्यको पार्टीहरूको पार्टीको सदस्य भन्नु लाज मर्दो, फेसबुकमा पनि गाली, त्यो नारायण दासमा बस्दा चिया खाँदा पनि गाली, गाडीमा भन्दाखेरि यिनीहरूलाई चाहिँ हटाउनु छ इज्जत। एटलिस्ट मैले तपाईँहरूलाई के दिनु सकेको छुइनँ, म्युनिसिपालिटीमा मैले काम के गरेको छुइनँ, म आउँछु किन गरेको छुइनँ, म बजारबाट बाहिर नै काम गरिरहेको छु होइन। तर पनि तपाईँहरूले के नदिएर पनि एउटा तपाईँहरूले विश्वास दिनुभएको छ, किनभने तपाईँहरू हामीसँग जोड्दाखेरि एउटा इज्जत चाहिँ छ। अरू के दिनु सकेन भने तपाईँहरूलाई एउटा इज्जत चाहिँ यो पार्टीले दिएको छ, हो कि होइन भन्नुहोस् त है। गाली गर्दैन नि, अजय एडवर्डसँग को समूहसँग छ भन्दाखेरि कसले गाली त खाँदैन नि। तर अब समय आयो, यो युग आयो, चेन्जको युग समय समयमा आउँछ। 86मा पनि एउटा चेन्जको युग आएको थियो, अवसर 7मा पनि आएको थियो, 17मा पनि आएको थियो, अब 2026मा पनि एउटा अवसर आएको छ। आन्दोलन गरेर के हुँदैन, अब गोर्खाल्यान्ड पनि आन्दोलन गरेर हुँदैन, अब ब्यालेटै हो, ब्यालेटै हो, डेमोक्रेटिक प्रोसेसै हो। आज जति उनीहरूले बेइमान काम गर्दैछ, यिनीहरूको घर घर घेराउ गरेर तोडफोड गर्नुपर्ने हो, तर त्यो बाटो होइन। ब्यालेटमै देखाउनु पर्छ हामीले, ब्यालेटमा। हामी जेनजी, त्यो नेपाल जस्तो जेनजी हामी हुनु सक्दैनौँ। हाम्रो एउटा जीवनकालमा चार चारवटा आन्दोलन देख्यौँ, अनि त्यो चारटा आन्दोलनले हामीलाई अगाडि लग्यो कि हामीलाई कहाँ पछि पुऱ्यायो। तर ब्यालेटमा अनि बजारमा भनेको साइलेन्ट मेजोरिटी, 90% साइलेन्ट मेजोरिटी।
बजारमा उनीहरूको आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो धन्दा छ। झन्डा पक्रेर जय गोर्खा जय आइजिजेएफ भन्ने मान्छे हुँदैन। घर घरमा बसेर बुझिरहेको सचेत मान्छेहरू हुन्छ बजारमा। दार्जिलिङकै होस्, कालिम्पोङ बजारकै होस्, मिरिक बजारकै होस्, खरसाङ बजारकै होस्। सो अब यो युग आयो। अब हामीलाई एउटा लान्छना विपक्षीले लाउँछ, के भन्छ भन्दाखेरि ए आफ्नो समष्टि त हेर्नु सकेन है, आफ्नो समष्टिमा त हेर्नुहोस्, हामीले कोसिस नगरेको होइन, कोसिस म्युनिसिपालिटीमा हामीले के काम गर्नु कोसिस। सानो उदाहरण, यो बाटाको अगाडि जुन चाहिँ हामीले बनाएको थियो त्यो दार्जिलिङको त्यहाँ तेन्जिङ शेर्पाको त्यो हामीले बनाएको हो। त्यो दार्जिलिङ त्यो एउटा नयाँ संस्था के होइन गुड दार्जिलिङ बेटर दार्जिलिङ भनेर खोलेर हामीले त्यहाँ पैसा रुपियाँ गरेर पहिला हालेको थियो। त्यो हामी योपालि डेकोरेट गर्छ, पेन्ट गर्छ भन्ने बित्तिकै म्युनिसिपालिटी आएर इनोगरेसन गरेर कुनै के गर्नै दिँदैन उनीहरूले, होइन। छ्याङछ्याङे पुल हामी दामी बनाउँछौँ हाम्रै खर्चमा भन्ने बित्तिकै उनीहरू गएर होइन हामी गर्छौँ, कुनै कहाँबाट इन्जिनियर लायो के लायो के लायो, गर्नै दिँदैन। सो दार्जिलिङको वासीहरूलाई पनि तपाईँहरूले भन्नुहोस्, आफ्नो समष्टिमा आठाना पैसा दिँदैन। रुबेन दास प्रधानको विषयमा धेरै मान्छे रुष्ट छ, तर त्यहाँ रुबेन दास प्रधान एउटा समष्टिको प्रतिनिधि अनि सभासद हो, तर त्यहाँ पार्टीको एकजना को छ गोरे गोरे लम्बु केटा, उसलाई जिटिएको डल्लै दिइरहेछ, उसले इनोगरेट गर्दैछ, उसले नाम म चिन्दिनँ उहाँ त्यो भाइ, कमिसनर ओर सभासद, तर रुबेनलाई आठाना सामान दिँदैन। यही हो नि, मेरो समष्टिमा आठाना, प्रतिमको समष्टि जुन चाहिँ बजार पर्छ आठाना। अनि हामीले सेवा गरौँ भन्यो भने पनि उनीहरूले आएर यो म्युनिसिपालिटीको हो कुनै के हो। र अब समय छैन, यो युग जुन चाहिँ आइरहेछ, देवी देवता भगवान बुद्ध भगवान ईश्वरको पनि समय होला तपाईँ र हाम्रो जातिलाई। अब यो एक महिनामा हामी देख्नु पाउँछौँ हाम्रो छिमेकी देशमा पनि है, उहाँहरूले कस्तो खाले नेता चुज गर्छ, बालेन शाह पो हुन्छ कि हर्क साम्पाङ पो हुन्छ कि। हाम्रो समय पनि आयो। राम्रो जातिलाई माया गर्ने, हाम्रो बजार कालिम्पोङ बजारलाई माया गर्ने, दार्जिलिङ बजारलाई माया गर्ने, मिरिक बजार खरसाङ बजारलाई माया गर्ने। अब 11 महिना तपाईँहरू रेडी हुनुहोस्। यो 40 दिनको भनेको यो एमएलए हो, यो एमएलएबाटै सुरुवात हुन्छ। एमएलएबाटै आजसम्म मैले हामी जित्दा जीएनएलएफमा जित्दा पनि हुँदैन भिक्ट्री सेलिब्रेसन, घर घरमा बस्नु। यो पालि 15 दिनको भिक्ट्री सेलिब्रेसन गर्नुपर्छ हामीले गाउँ गाउँमा बजारमा। उत्साहित मान्छेहरू, अब यो एउटा राम राज्य आउँछ, दामी दिनहरू आउँछ, उत्साहित। अनि जो काम बिगारिरहेछ नि उनीहरूलाई के गर्ने होइन, हिंसा मत जाने होइन, तर उनीहरूलाई भित्रबाट डर भइरहेको हुन्छ, काम बिगारेको छ नि त। हामीले यही दोकानबाट यही घरबाट हामीले कुरा गरेको, त्यो मासु दोकान हामीले एक फ्लोर मात्रै छ, त्यो माथि बिल्ड गरेर त्यहाँ दोकान बनाउने अनि कसलाई दिने, 11 महिनाको लिजमा हाम्रो मान्छेलाई दिने, जसले चाहिँ दोकान किन्नु सक्दैन बजारमा, हाम्रो मान्छेहरूलाई फर्स्ट प्रेफरेन्स दिने। अनि त्यहाँबाट एउटा दोकानबाट मार्केट रेटमै भयो भने त्यो दोकानबाट जुन चाहिँ लिज अमाउन्ट अनि जुन चाहिँ रेन्ट आउँथ्यो त्यो करोड करोड रुपियाँ हुन्थ्यो। आज त्यहाँ मासु दोकान बनाइरहेछ, यहाँ मसला दोकान बनाइरहेको छ, भित्र भित्र धनी मान्छे जसले 40 लाख 50 लाख 60 लाख रिसिप्टमा चाहिँ एउटा लेख्छ, गोजीमा अर्को, अनि म्युनिसिपालिटीको कर्मचारीहरूलाई चाहिँ 5000 रुपियाँमा राखिरहेछ। अब नयाँ युग आउनुपर्छ। दार्जिलिङलाई तपाईँ र हामीले मात्रै बचाउनुपर्छ। तपाईँहरूले भन्नुहोस्, तपाईँले भन्नुहोस्, अजय एडवर्ड्स अनि उहाँको समूह किन कमानमा मात्रै जान्छ भन्दाखेरि कमानमा हामीले हाम्रै समष्टि नभएमा पनि त्यहाँको समाजहरू उठेर लु हामी बनाउँछ भनेर उनीहरूले गर्छ। उनीहरूले पञ्चायतलाई पनि टेर्दैन, सभासदलाई पनि टेर्दैन, केलाई पनि टेर्दैन। अब यहाँ गरौँ भन्यो भने बजारको मान्छे अलिकति ब्याक भइहाल्छ, उनीहरूको तन्त्रहरू चलाउँछ, हामीले गर्छौँ त्यो गर्छौँ। त्यस कारण माफ पनि माग्नुहोस्। हामीले किन चाहिँ जब म्युनिसिपालिटी उनीहरूले हाम्रोबाट लग्यो, जब हामी भ्रष्टाचारमा लिप्त हुँदैन, हामी दार्जिलिङलाई माया गर्छौँ, बचाउँछौँ भन्दाखेरि उनीहरूले त्यो बोर्ड निकाल्दाखेरि हामीले त्यसको पछि काम गर्ने जग्गा नै भएन। सभासदै होस्, म्युनिसिपालिटी कमिसनरहरू नै होस्, तर अब समय आउँछ, दार्जिलिङको बासिन्दाहरूले पनि बुझिसकेको छ, अ भन्दा अलङ्कार भ्रष्टाचारमा यति करोड करोड रुपियाँ, झन् यो कमिसनरहरू छ नि, यो तुङसुङ एरिया कहाँको सौ सौ पाइपहरू बिक्री भयो, एउटा पाइपको लागि 2 लाख 3 लाखसम्म। होइन, यो सबै आउँदो दिनमा कर्ममा भोग्नुपर्छ। Illegal is illegal. जसले पानी बेच्दैछ त्यहाँको जो इन्जिनियर हो, जहाँको त्यो पानीको इन्चार्ज हो, they will all get into trouble, they will all get into trouble. आज जे इलिगल गरेको छ भोलिसम्म हामीलाई चाहेन नि, हामीलाई कोसँग दुश्मनी होइन नि, तर लालु प्रसाद चिफ मिनिस्टर पनि 25 साल पछि जेल, फर्दर केसमा जेल पर्नु पर्यो भने who are all these people? 11 महिनाको लागि जे गर्छौ गर, तर अब समय आउँदैछ, जनताले बुझेको छ। अनि तपाईँहरूलाई हृदयबाट धन्यवाद। यहाँ पुरानो पुरानो आन्टीहरू, भाइहरू, तपाईँहरू आजसम्म मैले के दिनु सकेको छुइनँ, यो पार्टीले के दिनु सकेको छैन, होइन? तर तपाईँहरू यो भिजनमा कहाँ न कहाँ दार्जिलिङ संसारको सबसे दामी ठाउँ हो, अनि यो बाहेक हामी कहाँ जानु सक्दैनौँ, यही यति नै हो हाम्रो। यो भिजनमा तपाईँहरू अड्केर, होइन, तपाईँहरूले यो भिजनलाई माया गरेर बसिदिनु भएको छ। पुरानो साथीभाइहरूलाई पनि बिस्तारी इलेक्सनको अगाडि बिस्तारी फेरि भेट्दै जाउँ। तपाईँहरूलाई एकदमै बधाई, अनि मेरो घरमा तपाईँहरूलाई सबैलाई आशिष है। ल धन्यवाद। ल।